दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशबाट हेरेर सुनेर साथ दिनुहुने सबैका लागि जति पनि मिथुन राशिका जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 साल जेठ महिना के कस्तो रहला, सूर्य सोम मंगल बुध बृहस्पति गुरु शुक्र शनि राहुको गोचरले कस्तो फल दिएको छ। उसो त मासिक राशिफलमा विशेष गरिकन सूर्यको गोचरलाई विशेष प्राथमिकता दिइने भएका कारणले गर्दाखेरि सूर्यादि नवै ग्रहहरूको फल के कस्तो रहला त सूर्य सँगसँगै सज्जन लाभकारक छ कि हानिकारक रहेको छ कि, भाग्यबलले कतिको साथ देला, वैदेशिक यात्राका काम कारोबारहरू सफल असफल के कस्तो रहलान् र साथमा तपाईको चाहिँ प्रेम दाम्पत्य स्वास्थ्य त्यसपछिबाट व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि कतिको लाभ बेनिफिटजनक अवस्था रहला र साथसाथमा विशेष गरिकन भाग्यले मजबुतता त यहाँनिर मिथुन राशिका जातकलाई दिने नै छ सज्जनवृन्द। त कुनै ग्रह अशुभ स्थितिमा पनि रहन सक्छन्, विशेष गरिकन आउनुहोस् चर्चा गरौँ र अशुभता भए पनि हजुरहरूका लागि मैले सोल्युसन पनि बताउने छु है र मन्त्र पनि बताउने छु, त्यो विधि विधान गरेको र मन्त्रसहित मैले हजुरहरूलाई बताउने छु। विशेष गरिकन यहाँनिर मिथुन राशिका जातक जातिकाका लागि जेठ महिनामा अत्यन्त शुभकारक फलहरूको प्राप्ति हुनेछ सज्जनमित। लग्नमा देवगुरु बृहस्पतिको गोचर रहनाले र चन्द्रमा साथमा रहनाले केही हदसम्म शुभ फलको प्राप्ति यहाँनिर देखिएको छ र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन द्वितीय भावमा मङ्गल केही नीच अवस्थामा रहनेछन्। 22 गते पछाडि तृतीय भावमा तपाईँको चाहिँ मङ्गलको गोचर रहनेछ। दशौं भावमा राहुको गोचर रहनाले के कस्तो प्रभाव पार्ला र त्यसपछि फेरि तपाईँको चाहिँ दशममा रहेको राहु 81 तपाईँको चाहिँ भाग्य स्थानमा गइदिनाले के कस्तो हानि नोक्सानी शुभ अशुभता के कस्तो रहला र साथसाथमा शनिदेव जो न्यायका अधिपति ग्रह रहेका छन्, विशेष गरिकन भनेको छायापुत्र सूर्यपुत्र जे भन्नुहोस्, छायापुत्र शनिको प्रभाव र साथसाथ सुखकारक शुक्र विशेष गरिकन कर्म भावमा रहे सँगसँगै त्यसको प्रभावले के कस्तो अवस्थाहरू रहला र 17 गते पछाडिको जुन समय रहेको छ शुक्र ग्रहले पनि आफ्नो भावलाई चेन्ज गर्नेछन् र साथसाथमा द्वादश भावमा विशेष गरिकन सूर्यको गोचर रहनाले लाभ हानि के कस्तो रहला र साथसाथमा सूर्यकै गोचर तपाईँको चाहिँ सूर्यको गोचरले लाभ हानिका स्थितिहरू त पक्कै पनि निम्त्याउनेछ र साथमा बुध ग्रह 9 गते पछाडिको जुन समय छ बुध ग्रह पनि द्वादश भावमा आइदिनाले के कस्तो प्रभाव जसले बुधादित्य राजयोगको पनि निर्माण यहाँनिर भएको छ र साथमा तपाईँको चाहिँ अब अत्याधिक राम्रो भनेको बुध ग्रहको प्रभाव र सूर्यको कम्युनिकेसन सिस्टम जुन 9 गते पछाडि बन्दैछ यसले एक प्रकारको राजयोग निर्माण गरेको छ, यहाँनिर अत्यन्त मजबुत रहनेछ र कैयौँ क्षेत्रमा सफलताका ढोकाहरू खोलिदिनेछ। 9 गते अगाडिको समयभन्दा 9 गते पछाडिको समय यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि बेटर रहनेछ। शुभकारक शुभ फलको प्राप्ति मिथुन राशिका जातक जातिकाका लागि रहने सम्भावना अत्यन्त धेरै रहेको छ। तर 9 गते अगाडिको जुन समय रहेको छ द्वादश भावमा तपाईँको चाहिँ सूर्यको गोचर हुनुलाई केही खर्चकारक स्थितिहरू बनाइदिन्छ कि, व्यर्थको खर्च भइदिन्छ कि, या कुनै यात्रा भएर व्यर्थको खर्च भइदिन्छ कि, या कुनै न कुनै तपाईँको चाहिँ त्यस्तो बाध्य बनाएर खर्चका स्थितिहरूमा बढोत्तरी ल्याइदिन्छ कि भन्ने हो सूर्यको प्रभावले सज्जन। त शुक्र दशौं घरमा रहनु उच्चको स्थितिमा यहाँ शुक्र ग्रहले जो जनहरू व्यापार व्यवसाय बिजनेसमा भिजेर काम गरिराख्नु भएको छ उहाँहरूका लागि पक्कै पनि सुखकारक स्थिति यहाँनिर निम्त्याउनुहुनेछ र साथमा हजुरको धनका क्षेत्रमा बेनिफिटजनक स्थिति रहनेछ। जो व्यापार व्यवसाय गर्दै हुनुहुन्छ उहाँहरूका लागि लाभकारक स्थिति रहनेछ। जो गरी आइराख्नु भएको छ उहाँहरूका लागि चाहिँ अत्यन्त शुभकारक मानिनेछ। र साथसाथमा यहाँनिर तृतीय भावमा केतुको प्रभावले केही हजुरहरूका लागि पार्टनरसिपमा गरिएका काम कारोबारहरूमा केही दखल पुग्न पनि सक्छ। एकदमै सावधानी सजगता अपनाउनु होला सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन केही मेन्टल्ली टर्चरहरू, तनावहरू, टेन्सनहरूमा वृद्धि हुने पनि देखिन्छ। सतर्कता अपनाउनु पर्नेछ। विशेष अर्को कुरा राम्रो भनेको यहाँनिर शिक्षा यानि विद्यार्थीवर्गहरूका लागि जो स्टुडेन्टहरू हुनुहुन्छ, जो परीक्षा प्रतियोगिता दिएर बस्नुभएको छ या दिने सोच बनाउनु भएको छ या विदेशका लागि तपाईँको चाहिँ कुनै भिजा अप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि हजुरहरूका लागि यहाँनिर शुभकारक स्थितिहरू निम्ति दिन सक्छ। अत्यन्त शुभकारक, लाभकारक भाग्यको उदय पनि रहन सक्छ सज्जन विद्यार्थी। मिथुन राशि हुने जातक जातिकाका लागि विशेष गरिकन मित्रता अत्यन्त राम्रो रहनेछ। आफ्ना पुराना मित्र हुन् या तपाईँको चाहिँ नयाँ विशेष गरिकन सोसल वर्कमा काम गर्ने व्यक्तित्वहरूको सञ्चारमा वृद्धि भइदिनु मिथुन राशिका व्यक्तित्वका लागि यो पनि लाभकारक, शुभकारक मानिनेछ। र साथसाथमा शनिको हजुरहरूले शान्ति गर्न सक्नुहुन्छ। साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन भनेको सूर्यको ग्रह जुन छ, सूर्य ग्रह है, सूर्य ग्रह द्वादश घरमा गएका खण्डमा यानि तपाईँको चाहिँ यहाँनिर सूर्यको प्रभावले केही अशुभता अवश्य पनि निम्तिनेछ 9 गतेसम्मको समयमा। 9 गते पछाडि त बुध आइसकेपछि स्वयं तपाईँको चाहिँ सूर्य र बुधको कम्युनिकेसन सिस्टम जब हुन्छ तब मात्र यहाँनिर राजयोगको प्रभाव रहनेछ। बुधादित्य राजयोगको प्रभाव, साथमा गजकेशरी राजयोगको प्रभाव यहाँ तपाईँको चाहिँ शुभकारक पनि रहनेछ। यी दुई राजयोगको प्रभावले लाभकारक स्थिति, भाग्यमा उदय, दाम्पत्य जीवनमा सुखमा अभिवृद्धि र साथसाथमा प्रेमी प्रेमिकाहरूमा नवीनतम सफलताका साथमा प्रेम भाव जागृत रहनु, सुमधुर सम्बन्धहरू हुनु र साथसाथमा अत्यन्त शुभकारक स्थिति यहाँनिर मिथुन राशिका जातक जातिकालाई बनेको छ। हजुरहरूलाई नयाँ अफर आउन सक्छ कुनै कम्पनीबाट या प्रोजेक्टबाट, कुनै बिजनेसबाट या तपाईँको चाहिँ कुनै सरकारी तवरका काम कारोबारहरूबाट र साथसाथमा लक्षित गरिएका जुन कामहरू थिए हजुरका अपूर्ण रहेका है, अपूर्ण रहेका कामहरू सफल बन्ने, सफलताको शिखरमा पुग्ने पनि देखाउँछ। यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि जेठ महिना उत्कृष्ट रहेको छ सज्जनवृन्द। उत्कृष्ट मात्र होइन, धनका क्षेत्रमा त महा उत्कृष्ट मानिनेछ। हजुरहरूका लागि लटरी, चिट्ठा, अन्य चिजहरूमा पनि शुभकारक स्थिति यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि जेठ महिनामा रहेको छ। र साथसाथमा विशेष गरिकन भाग्य एकदमै मजबुतता देखिनेछ। राहु ग्रहको प्रभावले केही भ्रमित तुल्याइदिन सक्छ, दोमन बनाइदिन सक्छ, दुई भाव तपाईँको चाहिँ दुई स्वभाव यहाँनिर आइदिन सक्छ है। त्यसमा चाहिँ सावधानी रहनुहोला। शत्रु पक्षले केही तपाईँको चाहिँ वाद विवादका स्थितिहरू निम्ति दिन सक्छन्, अत्यन्त सावधान रहनुपर्नेछ। मिथुन राशिका जातक जातिकाहरू शत्रु भय बाधा जुन 9 गते अगाडिको समय रहेको छ त्यहाँनिर तपाईँको चाहिँ शत्रुको भय रहन सक्छ, थोरै सावधानी चाहिँ जरुर अपनाउनु होला। आफूले गर्न लागेका काम कारोबारहरू जुन छन् सकेसम्म एकदमै गुप्त राख्नुहोस्। जबसम्म त्यो काम बन्दैन, जबसम्म सक्सेस पोइन्टमा हजुर पुग्नुहुन्न, चाहे विदेशको काम होस् चाहे स्वदेशकै कुनै काम होस्, हजुर एकदमै गुप्त राख्नु होला। हजुरले कसैलाई पनि नबताउनु होला सज्जन बीचमा, किनकि दखल पुर्याइदिन सक्छन्, वाद विवादका स्थितिहरू सिर्जना गरिदिन सक्छन्। आफूले गरिएको काम सकभर कसैलाई पनि नबताउनु होला है त। र साथसाथमा यहाँनिर पार्टनरसिपमा गरिएका काम कारोबारबाट पनि हजुरहरूका लागि जुन 9 गते पछाडिको समय चाहिँ अत्यन्त शुभकारक फलित हुनेछ। र साथसाथमा भाग्यलाई मजबुतता तुल्याउनु, यहाँनिर दाम्पत्य जीवनको सुखमा अभिवृद्धि गर्नु र परिवारमा सुख शान्ति अभिवृद्धिका साथमा तपाईँको चाहिँ मान्यजनहरूबाट एकदमै सपोर्ट हजुरहरूका लागि मिल्नेछ। जो घरका ज्येष्ठ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट साथ, सहयोग, हौसला हजुरहरूका लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। यहाँनिर अर्को कुरा, जेठ महिनामा हजुरको माता यानि आमा हुनुहुन्छ, आमाको स्वास्थ्यमा केही बाधा अप्ठ्याराहरू निम्तिन सक्छन्, अत्यन्त सावधानी सजगता अपनाउनु होला। यात्रा ट्राभलका योग पनि बनाएको छ यहाँहरूलाई। विशेष गरिकन मिथुन राशिका जातक जातिकाका लागि छोटा तथा लामा दूरीका यात्राहरू पनि प्रबल सम्भावना देखिएको छ। जो जनहरू अब ट्राभल क्षेत्रमै कार्य गर्नुहुन्छ उहाँहरूका लागि त यात्रा हुने नै भयो र अन्य व्यक्तित्वहरूका लागि पनि केही लामा तथा छोटा दूरीका यात्राहरू यहाँनिर बनेका छन्, तर सहज हुनेछन्। नआत्तिनुहोला, धैर्यता राख्नुहोला। विशेष गरिकन हजुरहरू मिथुन राशि हुने जातक जातिकाले सकिन्छ भने हनुमान चालिसाको पाठ साँझको समयमा एक बार जरुर गर्नुहोला। हजुरहरूको भाग्य उदय हुनेछ, शुभ फल प्राप्ति हुनेछ, गरिएका कर्म सिद्धता प्राप्ति हुनेछ सज्जनवृन्द। र कुनै पनि नवीन कार्य, नयाँ कार्यको थालनी गर्नु पूर्व शुभ दिन या तपाईँको चाहिँ शुभ, विशेष गरिकन हजुरहरूले अमृत बेला, लाभ बेला, शुभ बेला पारिकन कुनै पनि कामको थालनी गर्नुहोला। आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवतालाई सम्झेर मात्रै कुनै पनि कर्म गर्नुहोला। हजुरहरूका लागि शुभ कारक फलित हुनेछ। जय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक, एक सब्सक्राइब।